जाँदाखेरि यति राति बुढो मान्छे हिँड्दै थियो, तर्स्यौँ नि हामी त।
ए हो,
अनि फर्किँदाखेरि यहाँसम्म आएर बसिराख्नु भएको रहेछ एउटा रुखमा।
तपाईँहरूको अब अहिले बिस्तारै हल्ला खल्ला भएर थाहा पायो।
हरायो कि त्यस्तै बाख्रा बाख्रामा हरायो।
हजुर, ए हजुर।
त्यसमा कल गरिदिनुहोस् न।
दाइ तपाईँहरू यहीँको हो?
हजुर हजुर, भन्नुहोस्।
यतातिर कोही एउटा नयाँ छोरा मान्छे 70 क्रस भएको मान्छे कोही यता फेला त परेको छैन नि है?
अह, देखाएको छैन।
छैन है। हेलो नमस्ते, this is Raj Second, you're watching Raj Cycle Vlog. र आज चाहिँ बिहान बिहानै म यहाँ स्टुडियो आइपुगेको अनि मेरो साथीको बाबा हराउनु भएको घरबाट हिजोदेखि हराउनु भएको रहेछ। अनि त्यही खबर थाहा पाएर साथीसँग एकछिन हरियाली जङ्गलतर्फ खोज्न जाँदैछौँ हामी। हरियाली जङ्गल साइडहरूको एक राउन्ड लाउनलाई पदारहरू पनि यहाँ मान्छेहरू पठाइरहेछौँ र हामी चाहिँ हरियाली जङ्गलतर्फ लाग्नु लागिरहेछौँ। र आज साथीको बाबाको खोजीमा हिँड्दैछौँ, एउटा विश्वास लिएर भेटिन्छ भन्ने। र आज हामी यो जङ्गलको राइड हुँदै हामी खोज्ने प्रयासमा जाँदैछौँ र हेरौँ आज भर्सक भेटेर लिएर आउँछौँ भन्ने आशा लिएर अगाडि बढ्दैछु। आज चाहिँ पुरानो बाइक लिएर आएको बेला अब यो बाइक लिएर जाँदैछु। अग्रिम बाई बाई, बाई बाई अग्रिम। मेरो साथी सञ्जय राईको बाबाको खोजीमा हामी जानु लागिरहेछौँ। हामी अहिले धनकुटे रोडबाट हरियालीतर्फ लागिरहेछौँ। बिहान उठ्ने बित्तिकै कस्तो जाडो लागेर आउँछ अनि फेरि दोकान बाइक निकाल्ने बेला चाहिँ गर्मी भइसकेको हुन्छ क्या। अन्त ल आज चाहिँ हामी हरियाली सामुदायिक वनबाट नयाँ बाटो प्रवेश गर्न लागिरहेछौँ। यो बाटो चाहिँ पहिला साइकल कुदाउनु साह्रो दामी थियो यार, एकदम अर्ग्यानिक बाटो थियो। अब अहिले त्यो गाडी चल्न थालेर साइकलिस्टहरूलाई चाहिँ हल्लो हुने भयो, धुलो धुलो खाइहाल्छ, पुरा ठुलो गाडी नै चल्ने बाटो भइसकेको छ। म त 52-53 सालतिर पनि साइकलमा हिँडेकै बाटो थियो। And for entertainment, let's promote tourism and preserve the environment. ल हामी यहाँ दो बाटो देख्यौँ, हामी रामधुनी 7 सुनसरी एरियामा रहेछौँ। दुईतिर बाटो छ, यताबाट पनि पञ्चेन, हामी पञ्चेनतर्फ छिरिरहेछौँ। यो रासातालको एरिया छेउछाउ आइसकेछौँ हामी। ए तलको खिच्ने त ल उत्रौँ न त। ल एउटा तलाउ पैदा भएको रहेछ अब यो एरियामा, त्यो हेरौँ कस्तो छ। अहिले एकदम मिस्टी छ जङ्गलमा, चराचुरुङ्गी पनि पक्कै पनि पाइन्छ। अहिले अलिक अर्ग्यानिकै छ यो, मान्छे क्राउडहरू गाजङ गुजुङ म्युजिकहरू बजेन भने यता पिसफुलै हुन्छ। ध्वनि प्रदूषण भयो भने चाहिँ नेचुरल कुराहरू भाग्दै जान्छ। चितवनमा जाँदा मैले यो खालको फिल गरेको थिएँ, यो बाफ निस्केको हामी क्यानोइङ गर्दाखेरि जङ्गल सफारी जाँदाखेरि यहाँ पनि देख्न पाइयो यो खालको। अहिले चाहिँ हामी यहाँ पुरा बाफ उडिरहेको देख्न पाउँछ पानीबाट। यो हामी यो अहिले यो तल कुन चाहिँ यो दहको थाहा छैन। यस्तो दृश्यहरू चाहिँ हेर्न अलिकति हामीलाई गाह्रै हुन्छ अतपत। अब यस्तो बिहानी समयमा हामी यस्तोतिर आउँदैनौँ। मैले चितवन जाँदा चाहिँ यस्तो बाफ उडेको प्रत्यक्ष देखेँ फर्स्ट टाइम।
अँ, यहाँ आफै पानी आउँछ।
यो चाहिँ
हजुर, अँ, यो पोखरी हो।
यो तल्लोपट्टि चाहिँ पोखरी हो, लटर होली होइन त?
हजुर। हजुर, लटर हो।
ल हुन्छ, धन्यवाद। ल यो ठाउँको नाम लटर होली, यो तालको नाम आफसे आफ उत्पत्ति भइरहेको हुनाले लटर होली राखेको अरे यो ठाउँ, यो तालको नाम। अब यो नाम पनि थाहा भयो जस।
ओके, हामी अहिले लटर होली भन्ने ताल अगाडि छौँ। यो पहिलो पटक देखेको मैले पनि, अस्ति राति आएको थिएँ, अनुभव गर्नु पाएको थिइनँ। अनि आज चाहिँ फर्स्ट टाइमै आएको म यो ठाउँ, निकै रमाइलो रहेछ। अनि यसको तल्लोपट्टि चाहिँ पोखरी छ। यहाँ सायद हाम्रो धरानको भाइहरू फिसिङ गर्ने आउनु ठाउँ यहीँ होला। मलाई हेमन्त भाइहरूले भन्दै थियो माछा फिसिङ गर्नु जान्छु भनेर, सायद यही होला यो ठाउँ। अब यहाँबाट अघि बढ्छौँ। यो तल्लोपट्टि सबै यहाँबाट पानी लानु पुगिरहेछ। यसको सोर्स पनि रहेन रहेछ, त्यो आफै तलबाट निस्किने भएकोले। र पनि यत्रो फ्याल्दा पनि यो पानी चाहिँ कन्टिन्युटी यस्तो बाक्लै रहेछ क्या। यो पानीबाट धेरै कुरा गर्न सकिन्छ। अनि यहाँ साधारण बोटिङहरू गर्नलाई पनि एकदम राम्रो, उसो एकदम रमाइलो गरी लागिरहेछ। यो हाइवेमै छ, यो बाटोबाटै देखिन सकिन्छ यो। ल ओके, हामी अब लटर होली सिमसारबाट अब बस्तीतर्फ निस्किसकेका छौँ। यो नजिकै बस्तीकै छेउमा रहेछ यो लटर होली। यहाँ पानी ट्याङ्कीहरू पनि राखिएको रहेछ। यतातिर सायद पानीको समस्या नहुने रहेछ। अब हामी यो बस्तीतर्फ आइसकेको छौँ। यो जङ्गल पार गरेर यो रमाइलो हरियाली बस्तीहरू देखिरहेछौँ। यहाँ निकै उब्जनीहरू हुँदो रहेछ। अहिले के रोपेको, तोरी फुलिरहेछ। सुन्दर सुन्दर घर देख्न पाइरहेछौँ। यो जङ्गल एरियाबाट बाहिर निस्केर चारकोसे झाडी हरियाली जङ्गल पार गरेर हामी अहिले बस्तीमा आइरहेछौँ। आमा, यहाँ यता कोही नौलो मान्छे आएर यता कतै बसेको त देख्नु भएको छैन होला है? छैन है? ए हजुर हजुर, हिजोदेखि। ए हुन्छ, हस्, धन्यवाद। हजुर हुन्छ, धन्यवाद। निकै लामो बस्ती भइसकेको रहेछ यहाँनिर। अब हामी मुख्य चोक आइसकेको छौँ, जुन बाटोले चाहिँ चारैवटा दिशा छुट्याउँछ, तिनतर्फी रहेछ। त्यो दाहिने गयो भने रासताल, देब्रे गयो भने तररा मेन बजार। अब हामी कता जाने? रासतालतिरै जाने हो। पुरै तराईमा आइसकेको छ। ल हामी अब रासताल जाने चोक आइसकेका छौँ। अघि हामी जङ्गलबाट निस्केर यो लगभग 1 किलोमिटरमा होला यो रासताल चोक। एउटा ठुलो बजार पनि छ। हामी यहाँबाट दाहिने मोडेपछि रासताल आउँछौँ। यतातिरको माहौल यो देब्रे गयो भने अमा सिमसार अनि शङ्करबेली सिमसार यता छ। रासताल चाहिँ सिधै। मोमोहरू कता हिँड्दैछ हौ? यो सिमसार एरिया भनेको तिम्रो पूर्व परैसम्म भेट्छ क्या। यो हसिना सिमसार, तालतलैया, बेतना सिमसार सबै यही लाइनमा पर्ने हो कि। यता मङ्गलबारेतिर पनि सिमसारै सिमसार। रासताल आइपुग्यौँ। बिहानी पख भएकोले एकदम सुनसान छ। प्रवेशद्वार यही हो। साह्रै फोहोर भयो। आमा, सबै फिसिङ गर्न आउने मात्रै हुँदो रहेछ त, सबैजना फिसिङ गर्ने मात्रै हुँदो रहेछ। ए ऊ फिसिङ रोडै राखेको रहेछ नि त। अन्त नि कहाँ सोधौँ त?
तपाईँहरू यहीँको हो?
हजुर हजुर भन्नुहोस्।
यतातिर कोही एउटा नयाँ छोरा मान्छे 70 क्रस भएको मान्छे कोही यता फेला त परेको छैन नि है?
अह, देखाएको छैन मैले।
छैन है?
अह। अनि एउटा कुरा आज फेरि यस्तो घटना घटेछ, नयाँ दाइको छोरी गङ्गा छैन, उसको जेठाजीको छोरा र छोरी 1.5 घन्टाको अन्तरमा दुइटैको निधन भयो।
भोक लाग्यो? खाउँ न त खाना।
आफन्त नातातिर जानु।
अहिले अनएक्सपेक्टेड काममा निस्केको थियौँ। घुम्ने आउँदा हामी अहिले रासातालको चोकमा छौँ। रासातालको चोक थुक्पा खाँदैछौँ। एकदम मिठो रहेछ, टेस्टी लाग्यो यहाँको थुक्पा पनि। ल कसैको बाइक बिग्रियो भने यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूको बाइक बनाउन सक्नुहुन्छ है यो बाटो हिँड्दाखेरि। ओके, अहिले चाहिँ हामी रामधुनी 7 वडा नम्बर 7मा यो रासातालदेखि अलिक पर आइपुगेछौँ। यो बरपिपल चोकमा घुम्दै घुम्दै यो यहाँबाट हामी इटरीबाट आयो भने तर्राबाट आयो भने यो बाटो, इटरी तर्राबाट आयो भने यो बाटो हुँदै यस्तो आएर यहाँबाट अलिक तल आएपछि रासाताल जाने बाटो चाहिँ यता छ।
यही बाटो होइन, अब राति अब कता गयो त्यो त हामीलाई थाहा भएन होइन, हेर्न चाहिँ हेरेको।
देखेको मान्छे चाहिँ भनेपछि यता आउने चाहिँ कन्फर्म भयो।
देखेको हामीले।
यही मान्छे होइन, उहीँ नै होइन है?
वही नै हो, एउटा बुढो मान्छे लट्ठी टेक्दै हिँड्दै थियो।
अनुहार चाहिँ देखेको?
त्यहाँ स्कुटीमा गइरहेको थियौँ नि त, यस्तो हेरेको एकचोटि तर्से पनि यस्तो हेरेको त को हो।
सुरुमा जाँदाखेरि यति राति बुढो मान्छे हिँड्दै थियो, तर्स्यौँ नि हामी त।
ए हो,
अनि फर्किँदाखेरि यहाँसम्म आएर बसिराख्नु भएको रहेछ एउटा रुखमा।
नगर भन बुढो मोबाइलमा नि नबोकिकन
भनेपछि त्यहाँ आउनुभयो भने राति कहाँ बस्न सक्नुहुन्छ? यही गाउँतिरै बस्नु होला, बस्नुभयो होला है राति त अब।
बसेको त त्यहीँ रातभरि त्यहीँ बस्यो होला सायद होला होइन, जङ्गलमा बसिरहेको थियो एउटा रुखको तल, उताबाट फर्केर आउँदाखेरि
माथिल्लो टोलतिर रामधुनी नगरपालिका वार्डमा आइपुगेका छौँ हामी।
सायद हो।
अब यहाँबाट जाउँ। ल भाइहरूको ग्यारेज यहाँ रहेछ, नम्बर मैले अघि राखिदिएको छु। यसो जङ्गलतिर बाइकहरू समस्या आयो भने बाटोतिर यहाँ सम्पर्क गर्नु होला। एउटा खबर पाएर आश पो भएको, आश चाहिँ जागेर आयो यति भए पनि। बा यता कतै एकजना मान्छे देख्नु भएको छ, नयाँ मान्छे, 70 75 80 वर्षको मान्छे देख्नु भएको छैन? हिजो हराउनु भएको थियो यहीँ जङ्गलतिर देखेको अरे क्या भाइहरूले, यतातिर कतै बस्नु आयो कि भन्नु छैन है? धरानबाट आउनुभएको हिजो दिउँसो आउनु यहाँ बाइक
राति 8 बजेतिर यहाँ ग्यारेजको भाइहरूले देखेको थियो अरे कि जङ्गल।
उहाँ त्यो दोबाटोतिर छेउछाउमा देखेको थियो अरे कि, यतातिर बस्छ कि भनेर नि। हुन्छ, हस्, धन्यवाद भाइ। रुखको छहारीतिरै बस्नु रुचाउनु हुने रहेछ खास चाहिँ। यस्तो धर्मशाला रहेछ यहाँ, यहाँ सोध्नु पर्ला। के हो यो चाहिँ?
हजुर, यहाँ एकजना नौलो बुढो मान्छे कोही कतै देखियो छैन है?
एकजना बुढो मान्छे हराउनु भएको थियो कि हिजो धरानदेखि, यतातिर कोही नयाँ मान्छे देख्नु भएको छैन नि? यहाँ मासतिर यहाँ मिस्त्री ए ग्यारेजको भाइहरूले त्यहाँ माथि दोबाटोमा हिजो राति 8 बजे देखेको थियो अरे कि। हजुर, अनि यतै कतै बास बस्नुभयो कि भनेर यता खोज्दै आयो क्या। हुन्छ, हस्, धन्यवाद। आँखा चाहिँ ओभर तेजिलो पाराले घुमाउँदै आउँछ।
यता टराहरू रहेछ नि, घुम्ने हो। हेलो प्रेमताल, ल है नयाँ ताल पो आएछ नि त, प्रेमताल भनेपछि त नसुनेको। हजुर यहाँ तपाईँहरूले कुनै नयाँ मान्छे देख्नुभयो? एकजना राई मान्छे।
बुढो मान्छे कोही राति बास बस्नु आएन यतातिर।
ल उत्र त, यतै खोजौँ एकपल्ट। धरानबाट आउनु भएको होइन? अनि हाम्रो यहाँ मिस्त्री, यहाँ तल ग्यारेजको मिस्त्रीहरूले चाहिँ राति यहाँ दोबाटोमा देखेको रहेछ 8 बजीतिर। अनि त्यही भएर हजुर, त्यही भएर यतातिर पो देखा पर्नुहुन्छ कि कतै बास मागेर।
राति 8 बजे
अब यस्तो
त्यतातिर त्यहाँ सोध्नु त यता आउनुभयो।
ए हुन्छ, चौतारातिर कतै सुत्नुभयो कि भनेर के। अँ
ए आउनु भयो, आउनु भयो,
छैन है, हुन्छ ठिकै छ। अब हामी मासतिर खोज्दै जान्छौँ। यता कतै पत्ता लाग्नु भयो भने मलाई यो नम्बरमा खबर गरिदिनुहोस् न ल।
आइपुग्नुभयो भने चाहिँ
होइन यसो हल्ला खल्ला हुन्छ नि त
जङ्गल
यहाँ जङ्गल त्यो दोबाटोमा देखेको थियो अरे त्यहाँ ग्यारेजको भाइहरूले चाहिँ।
तपाईँहरू,
होइन, जङ्गलको छेउमा भएपछि आउनु चाहिँ पर्ने।
मान्छे चाहिँ राम्रै हो होइन, कहिलेकाहीँ होस हराउनुहुन्छ क्या, अनि त्यही भएर
80 वर्ष बुढो मान्छे, बुढो हुनु पनि लाग्यो।
अब उमेर भएकोले अब यसो कहिलेकाहीँ होस बिर्सिनुहुन्छ, त्यही भएर।
कागज छ, कागज
ल यही यसमा अचानक हिँडेकोले हामी पनि अलिक व्यवस्थित भएर फोटोसोटो, फोटो त छ छन् चाहिँ मोबाइलमा हेर्नु देखाइदियो, फोटो पनि हेर्नुहोस् कि।
होइन,
त्यही त तपाईँहरूको अब अहिले बिस्तारै हल्ला खल्ला भएर थाहा पायो।
हरायो कि त्यस्तै बाख्रा गोठमा गर्दा हरायो।
हजुर ए हजुर,
यसमा कल गरिदिनुहोस् न दिदी।
हस् हुन्छ, पाइन् भने गरिदिन्छु म। हस् हस् हस्,
त्यो लागेन भने अगाडिको नम्बरमा गर्दा पनि हुन्छ ल।
हुन्छ हुन्छ, दुईमा एक मध्ये हुन्छ, आइपुग्नु भने चाहिँ गरिदिन्छु। हस् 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 हुन्छ।
हवस् हवस्, धन्यवाद हजुर। ल अहिले चाहिँ हामी घुम्दै आउँदाखेरि यो प्रेम पार्क भन्ने ठाउँमा रहेछ यो सिमसार लाइनमै। म चाहिँ अहिलेसम्म आएको थिइनँ यो ठाउँ, भर्खर भर्खरै स्थापना भएको रहेछ। हुन्छ यो पहिला मैले यहाँको फोटो सायद दिएको जस्तो लाग्छ, तर म यो ठाउँ चाहिँ आइपुगेको थिइनँ, खोज्दाखेरि पनि देखेको थिइनँ। अहिले चाहिँ यहाँ देखिरहेको छु। यो पनि सानोतिनो चिटिक्क अर्ग्यानिक छ अहिलेसम्म चाहिँ, यसमा पुरा आर्टिफिसियल केही बनिएको छैन, पुरै नेचुरल इन्भाइरोमेन्टमा छ। यो अघि हामी पल्लो त्यो दोबाटोदेखि पल्लो साइड गयौँ, यो चाहिँ वल्लो साइड हो। अस्ति मैले भ्लग सिमसार राइडमा पनि बनाउँदाखेरि वल्लोपट्टि हामी बाइक पङ्चर भएर फर्केको बाटोमा चाहिँ पर्दो रहेछ यो। त्यो दोबाटो अलिक माथि छ, दोबाटोदेखि अलिक वरै यो पार्क रहेछ। अर्कै छ यो, सिम्पल छ, साधारण। अघि हामीले पल्लो बाटो जाँदाखेरि पनि एउटा सिमसार भेट्यौँ, के पो लट्टर ओली कोली, लट्टर कोली भन्ने यो, ए लट्टर होली भन्ने। अहिले चाहिँ यो प्रेम पार्क, यो नयाँ पार्क देखिरहेको छु। यहाँ आउँ गर्दै गर्दा त्यो अहिले ठ्याक्क घरबाट फोन आयो, बाबालाई तिनकुनेमा भेट भएछ, एकजना चिनेको आफन्तले भेट गरेर घरमा पुर्याइदिनु भएछ भन्ने जानकारी आएको छ। यहाँ राति 8 बजी हाम्रो यो मिस्त्रीहरूले, ग्यारेजको मिस्त्रीले देखेको अनुसार हामी चाहिँ यतातिर खोज्दै थियौँ। ठ्याक्क राति जाडो भएर होला सायद माथि फर्किनु भयो जस्तो छ। अनि अहिले चाहिँ अब हामीले यो अलिकति तनावपूर्ण तरिकाले भिडियो बनाउँदै थियौँ, घुम्ने हिसाबले घुम्दै पनि भए पनि। र अब अहिले चाहिँ हामीलाई रिफ्रेस भयो, उहाँको जस सकुशल घर फर्किनु भएकोले चाहिँ अब हामी घरमा गएर पनि उहाँसँग भेट्नेछौँ एकपल्ट। अब हामी ब्याक हुँदैछौँ। जस हाम्रो साथीको बाबाको पनि सकुशल घर पुग्नुभयो, तिनकुनेमा भेटेर भन्ने जानकारी आएर एकदम खुसी भयौँ। हामी फर्किने क्रममा छौँ। अघि आएको बाटो नै भेट्छौँ, यो पर दो बाटो छ। हामी अघि लेफ्टपट्टि परालो झर्दा पश्चिमपट्टिबाट आएको थियौँ, अहिले हामी पूर्वपट्टिबाट फर्किँदैछौँ। हिजो राति चाहिँ यही बाटोमा देखा पर्नु भएको भन्ने जानकारी आएको थियो र हामी यतातिर खोज्ने प्रयास गरिराख्दा राख्दै घरबाट, साथीको घरबाट फोन आयो, घर सकुशल पुग्नुभयो भन्ने जानकारी आएपछि हामी अब चाहिँ ढुक्क भएर घर फर्किँदैछौँ। यही दोबाटो एरियाबाट चाहिँ साथीको बाबालाई यहाँ तलतिर देखेको भनेको थियो मिस्त्रीले। अब उता देब्रेपट्टि गयो भने क्याप्टेन चोक आइपुग्छ। यहाँबाट दुईवटा बाटो छुट्टिने। अब यो मेन रोड हरियाली छुने बाटो हामी आइपुग्यौँ। अब परसम्म सिधै रहेछ, एकहोरो बाटो रहेछ। चारकोसे झाडी निकै यहाँ सवारी साधनहरू गुडिरहँदो रहेछ यो बाटो पनि। सकुवाको बोट। हामी यो जङ्गल सफारीबाट बाहिर निस्क्यौँ। अब हरियाली सामुदायिक वनको मुख्य प्रवेशद्वारमा, जङ्गलको प्रवेशद्वारमा आइपुगेछौँ, मेन सिटी। अहिले बलभद्र पथतर्फ आएको छौँ हामी। यो विशाल पथ, बलभद्र ठाडो हो। लक सिस्टम सुरु भएछ।
तल चाहिँ फेरि तल्लो घरमा बलभद्र पथ छ होइन, हाम्रोमा राजु घरमा विशाल पथ।
ए के हो यस्तो? अहिले चाहिँ हामी घर आइसकेका छौँ। भाउजू कतिखेर आउनुभयो बाबा?
म गएर लिएर आएको
ए तपाईँ गएर चाहिँ कहाँ कहाँ हुनुहुन्थ्यो अरे?
तल तिनकुनेको बाटोको
ए तिनकुने बाटोमा आफै लिएर आउनुभएको, टेम्पोमा राखेर ल्याउनु भएको?
तल
कालु, अग्रिम, हेलो, नमस्ते मामा। खाना खाने टाइम पनि भएछ।
नातिको लुकामारी खेल्ने पालोमा बाजे खेल्नुहुन्छ के गर्ने?
खानु भयो नानीले त्यति सक्नु न भने
खानु खानु खानु।
मगर राख्नु त अलिक खानु न, निल्नु मात्रै पर्छ, चलाउनु पर्थ्यो नि।
ल ठिकै छ। आज घुम्नु डर घुमी आयौँ पो।
हो धुलै धुलो कहाँ मान्छे भेटिँदैन
कस्तो जाडो रहेछ जङ्गलमा, आम्मामा हात ठिडाएर म त गर्मी हुन्छ भनेर लुगा।
यस्तो सबै धुलै धुलो क्या उता यस्तोतिर पनि
यहाँ ज्याकेट ठुलो लगाएको थिएँ कि एक गर्मी सुरु भयो झाप।
ए त्यहाँबाटै छिरेर उताबाट निस्केर आउनुभएको जस्तो लाग्यो क्या होइन?
ए होइन, तल त्यो दुई बाटोमा चाहिँ देखेको रहेछ त्यो ग्यारेजको मिस्त्रीहरूले राति 8 बजे तल
बिच जङ्गल जङ्गलमा कसले कहाँ ल आइज ल।
जङ्गलमा।
ए ग्यारेजमा राति 8 बजे कहाँनिर अरे?
अनि जङ्गलमा त दुई बाटो छुट्टिने बाटो छ कि अलिक माथि जङ्गल बस्तीदेखि माथि।
ए
अनि त्यहाँ चाहिँ भन्दै थियो। अनि हामी चाहिँ त्यतातिर त्यो बस्ती वरिपरि फोन गर्दा
ल नानी बस्तीमा कतै देखेन अरे
बस्तीमा चाहिँ अह हजुर राति नै जाडो भएर फर्किनु भयो।
मान्छे, जङ्गल जङ्गल हिँड्नुभयो होला क्या। के को फर्किनुहुन्छ, जङ्गलै बस्नु होला यतातिर यस्तोतिर क्या, यस्तो सुते यस्तो छ नि त मैला।
ए हो, अग्रिम के गरेको अग्रिमले?
अलि खान्छस्? खाइसक्नु नातिले
अग्रिमले के गर्नुभएको?
बाबा खानु बाबा त्यति खानु न, फेरि उता बस्नु आधी पुरा पुरा खानु
अग्रिम औ औ बाबाको चस्मा
भयो भयो। चाबी कसले दिएको नानी त्यो? ऊ दादालाई दे त।
के भन्नु थाल्यो।
ज्ञानी भइदियो त बेबी, ज्ञानी भइदियो। यसो गरेर अङ्कल फोटो खिच्दै हुन्छ, यसो गरेर यसो गरेर।
अब ताला लाउने।
हजुर।
हाम्रो मामा सकुशल घर आइपुग्नु भएछ। यो उहाँ चाहिँ तिनकुने एरियातिर जाँदै गर्दाखेरि यहाँ भाउजूले चाहिँ आफन्तहरूलाई खबर गर्दाखेरि कोही एकजना आफन्तले चाहिँ बाइकमा कत्री जाँदै गर्दा बाटोमा देख्नु भएकोले खबर गर्नुभएको रहेछ। अनि त्यही भएर उहाँ चाहिँ यहाँ आएर उहाँले खबर गरिदिनु भएर उहाँ आफै गएर लिएर आउनु भएको रहेछ। अनि उहाँ चाहिँ अब अलिकति एज माथि ओभर भएकोले 80 वर्ष पुग्नु भइसकेको रहेछ, अलिकति होस हराएकोले। अरू बेला पनि जङ्गल जान रुचाउनुहुन्थ्यो अरे, तलतिर घुम्न जानु। त्यही भएर हामीले चाहिँ आज हरियाली पार्कतिर खोज्नु गएको कारण चाहिँ त्यही हो। त्यही भएर हामी सिधै एटेम्प गरेको थियौँ। जस हामीले तल नभए पनि त्यहाँबाट त्यही एरिया जानुभएको रहेछ। राति जङ्गलमै सायद बास बस्नु भएर लुगाहरू अलिकति धुलो मैलो थियो अरे, त्यहीँ सुत्नु भएकोले। अनि त्यहीँ सुतेर आएपछि चाहिँ यता जङ्गलमा बिहान सायद फर्किनु भएको होला। त्यही हो। जस लक्कीली हामीले चाँडै भेट्न पायौँ उहाँहरूलाई, त्यसपछि त्यति खोज्नु दुःख परेन हामीलाई। र आज जस एउटा अनुभव पनि गरियो र साथै हामीले नयाँ नयाँ ठाउँ पनि घुम्न पायौँ। र आजको यस्तै अचम्मको नयाँ तरिकाको भ्लग बन्यो। फेरि पनि अरू अरू भ्लगसँग आउनेछु। Hope to see you soon. Bye bye.